हेलो हेलो, नमस्ते सबैजनालाई। एकादशीको सबैलाई धेरै धेरै शुभकामना। आज तुलसीको बिउ राख्ने एकादशी हो, रोप्ने चाहिँ होइन। अनि म चाहिँ नुहाइ धुवाएर रेडी भइसकेको छु। टाइम चाहिँ 6:30 भइसकेको छ। घरको साफसफाइ, नुहाएर एकदम रेडी भइसकेको छु। आजको व्रत पहिलो र अनि बिहे गर्ने लास्ट कार्तिक मासको तुलसी विवाह व्रत राख्ने गर्छु मैले। नानीले पनि व्रत राख्ने भनेकी छिन्। नानी पनि नुहाएर रेडी भइसकेकी छिन् पूजा गर्नुको लागि। अब हामी जान्छौँ तुलसीको पूजा गर्न। यो पाक्न लाग्यो मेरो व्रतवालो चाय। व्रतको चिया पकाउनु लाग्यो मैले साथीहरू। अद्रकवाली चाय है। अलवेज गर्मी होस् जाडो होस् जे होस् मौसम, तर अद्रकवाली चाय चाहिँ चाहिन्छै चाहिन्छ कि। नानीलाई पुर्याएर आएँ मैले स्कुल। आज नानीको छिटो थियो स्कुल, किनभने नानीको डान्स क्लासेसहरू छ नि त। डान्स क्लासेस भएको दिन चाहिँ स्कुलमा बिहान 8 बजीदेखि तिनीहरूको डान्स क्लासेस हुन्छ। अनि त्यस पछाडि चाहिँ अनि स्कुल स्टार्ट हुन्छ। त्यही भएर छिटो पुर्याएर आएँ मैले। अनि मैले बल्ल अहिले चिया खाँदैछु। अनि चिया अब व्रत आज खास निर्जला व्रत हो हुनु त, तर यस्तो आफ्नो स्वास्थ्य पनि त हेर्न सक्नु पऱ्यो। त्यो व्रतलाई बिचमा तोड्न भन्दा त अनि खाना चाहिँ खाँदैन, व्रत चाहिँ व्रत नै हो, तर चिया खान्छु फलफुलहरू खाएर। आफ्नो शरीरको क्षमताले भ्याएअनुसार नै सबैजनाले बस्नुहोला, किनभने मनको श्रद्धा ठुलो हो, भगवान्प्रतिको श्रद्धा ठुलो हो। पानी नखानु ठुलो होइन। धर्मले पनि भन्छ शरीरले सके जति गर्ने हो, हामीले श्रद्धा नै ठुलो हो। मलाई पनि त्यस्तै लाग्छ। त्यही भएर गर्मी पनि एकदम धेरै छ साथीहरू, हामीले आफ्नो केयर गर्नुपर्छ भगवान्को श्रद्धा सँगसँगै। त्यो भएर मैले त चिया पकाएर खानलाई अनि अब दिनभरि फलाहार गरेर नै बस्छु। नानी पनि आँप खाएर गएकी छिन्। अब हेरौँ साँझसम्म। तर पोहोर पनि राखेकी हुन् मेरो छोरीले व्रत, तपाईँहरूलाई थाहा नै छ, मैले भ्लग सेयर गरेको थिएँ तपाईँहरूसँग। अब आजको दिन भगवान्को नाममा। नमस्कार सबैजनालाई, राधे राधे। ठुलो एकादशीको सबैमा धेरै धेरै शुभकामना। आज हाम्रो धेरै धेरै महिला दिदीबहिनीहरूले, आमाहरूले व्रत राख्नुभयो होला, निर्जला एकादशी व्रत। सक्नेले निर्जला, नसक्नेले चाहिँ फलफुल ग्रहण गरेर व्रत राख्नुभयो होला। त्यसैले म आज तपाईँहरू सामु एकदम बास्नादार म्याङ्गो सेकको रेसिपी लिएर हाजिर भइसकेको छु। यसको लागि चाहिने इन्ग्रेडियन्ट्स हो, यो चाहिँ सुकमेल हो, मैले फोकेर राखेको, तिनवटा सुकमेल फोकेर राखेको। यो चाहिँ गुलाब हो, मसँग घरमै थियो गुलाबको पंखुडी। यो चाहिँ तपाईँहरूले नभएसम्म स्किप पनि गर्न सक्नुहुन्छ। दुईवटा आँप छ मिडियम साइजको। अनि यो चाहिँ तर, एकदम फुल तरले भरिएको दुध हो। अब बनाउन सुरु गरौँ, ढिला नगर्दै बनाउन सुरु गरौँ। यसरी आँपलाई काटेर मैले चाहिँ बिचको यसको गुदी है, हाम्रो नेपाली प्रष्ट भाषामा निकालेर चपरमा राखेँ। मैले चाहिँ यो सानो चपर युज गरेको छु, तपाईँले मिक्सी पनि युज गर्न सक्नुहुन्छ। फटाफट पल्प झिकिसकेपछि यसमै मिसाइदिनु सक्नुहुन्छ। यो इलायचीको यो दाना हो, खुसबुको लागि हो है। यो एकदम स्मेल, मिठो स्मेल आउँछ। अनि यो गुलाब चाहिँ गुलाबको स्मेल पनि आउँछ।
मैले घरमै भएको गुलाब भएको कारणले राखेको हो, तपाईँहरूले स्किप गर्न पनि सक्नुहुन्छ नभएपछि। इलायची मात्रले पनि राम्रो खुसबु आउँछ, एकदम बास्ना आउँछ। यो चाहिँ मैले फुल फ्याट हेर्नु तर पुरै राखेँ। बिस्तारै यसलाई घोल्नुपर्छ, सबै राख्दाखेरि एकैचोटि गाह्रो हुन्छ, त्यो भएर। अब घ्याइ घुइँ घाइ यत्तिको भएको छ। यसमा अब यो बचेको दुध पनि म मिसाइदिन्छु थोरै, पुरै त मिक्स हुन्न किनभने यो फेरि यसलाई चप गर्दाखेरि भन्नाले मोल्दाखेरि फेरि निस्किन्छ बाहिर, त्यो भएर यो रेडी भयो। यसमा मैले अब बचेको दुध सबै राखिदिएँ। अब चाहिँ मैले यसलाई यो चाहिँ मैले छोरीको लागि राखेँ। साँझ अब नानीको पनि व्रत छ नि त, दिनभरि व्रतबाट स्कुलमा खाना त हुन्छ तर अब नखाने भएको हुनाले, व्रत भएको हुनाले नानीलाई चाहिँ साँझलाई मैले त्यसै राखिदिएँ, फ्रिजमा राखिदिन्छु। यसलाई चाहिँ तपाईँहरूले हल्का दुधहरू राखेर पातलो बनाउनु पनि सक्नुहुन्छ। मलाई चाहिँ यत्तिकै नै यसको थिकनेस मनपर्छ, त्यो भएर मैले यत्तिकै खाने गर्छु। मैले गुलाब चाहिँ प्रायः राख्छु राख्न त, तर कलरको लागि यसको कलर एकदम मिठो आएको छ। गुलाबको फुलले गर्दाखेरि कलर एकदम मिठो आएको छ। तपाईँहरूले मिश्री प्रयोग गर्न पनि सक्नुहुन्छ यदि गुलियो मनपर्छ धेरै भने, नत्र भने आँप आफूमै गुलियो चिज हो, त्यसको मिठास आफूमै हुन्छ। त्यो भएर मैले चाहिँ गुलियो केही पनि राखेन। साँझ परिसकेको छ, 7 बजिसकेको छ, तर पनि यस्तो उज्यालो छ। गर्मीले प्लस विकनेस, अब कस्तो गाह्रो हुँदो रहेछ है गर्मीमा। भगवान्को नाममा श्रद्धा त हो, तर एउटा फिजिकली हेर्दाखेरि चाहिँ अलिक गाह्रै भयो जस्तो लाग्यो मलाई यो साल चाहिँ पोहोरको भन्दा पनि। फेस पनि कस्तो विकनेस जस्तो फिल भइरहेछ। नानीले साँझको दियो जलाउँदैछिन् तुलसाको मुठमा। किन घुमेको र त्यसै? व्रतको खाना रेडी छ। सोयाबिन र आलुको तरकारी मैले सिधो नुन राखेर पकाएको, अनि कागती राखेको छु थोरै। अनि अब यस्तो हुन्छ नि त, दिनभरि हाइड्रेट हुँदैन अनि खाना ब्यालेन्स भएन, अब खाना खाइएको छैन नि त, अनि लो हुन्छ प्रेसरहरू भनेर कागती राखेर खाने। अनि रोटीहरू सादा रोटी बनाएको छु मैले, माथिबाट घिउ मात्रै लगाएर। अब चाहिँ हामी अन्न ग्रहण गर्न गइरहेको छौँ आमा छोरी।